कालिम्पोङ कृषक कल्याण सङ्गठनद्वारा विशेष यो केरलामा जुन हिसाबले बाढले एउटा त्राहिमाम छ है, र त्यो जुन नोक्सानहरू भएको छ त्यहाँनिर धनजनको र सँगसँगै अब व्यापक क्षति पनि भएको छ र त्यसको लागि अब उहाँबाट अपिल पनि धेरै आयो। हाम्रोमा पनि एउटा अपिल आएको थियो र कालिम्पोङ कृषक कल्याण सङ्गठनले हामीले आज 28,000 रुपियाँ चाहिँ तपाईँको चिफ मिनिस्टर यो रिलिफ फन्डमा चाहिँ हामी आज प्रेषित गर्दैछौँ। र यो सङ्गठनको तर्फबाट विशेष हामीले सङ्गठनका जति पनि सदस्यहरू छन् उनीहरूलाई 10-10 रुपियाँ गरेर कन्ट्रिब्युट गरिदिने आह्वान गरेको थियो र फलस्वरूप 2800 कृषकहरूले 10-10 रुपियाँ गरेर अहिले 28,000 हाम्रो सङ्कलन भयो र अझ आउनै बाँकी नै छ र मलाई लाग्छ लगभग 1.5 लाखदेखि 1,80,000सम्म हाम्रो सङ्कलन हुन्छ होला। र यो पहिलो जुन पैसा आएको थियो 28,000, आज चाहिँ हामीले चिफ मिनिस्टर रिलिफ फन्डमा चाहिँ हामी यसलाई चाहिँ प्रेषित गर्दैछौँ। र म आह्वान पनि गर्छु अरू सङ्घ संस्थाहरूलाई र जति पनि अब यहाँका मतलब बासिन्दाहरू छन् कि यो एउटा केरलाको लागि एउटा सङ्कटमय घडी छ र हामी सबैको तर्फबाट सानो सानो भए पनि एउटा अनुदानको रूपमा या त सघाउको रूपमा जानु सक्यो भने मलाई लाग्छ त्यो राज्य फेरि पुनः आफ्नै पुरानै परिवेशमा फर्किन सक्छ भनेर। किनभने यस्तो प्रकारको घटना फेरि यहाँ पनि दोहोरिन सक्छ र आज हामीले हाम्रो कन्ट्रिब्युसन दिइरहेको छ भने भोलिको दिनमा यहाँ पनि फेरि त्यो फर्केर आउनेछ। र सबैलाई मेरो आग्रह छ, सबै सङ्घ संस्थालाई पनि आफ्नो मन खोलेर नै सबैले सघाइदिने हामी आग्रह गर्दछौँ। जनवरी 2018मा कालिम्पोङ कृषक कल्याण सङ्गठनले एउटा प्रतिनिधि टोली नै भनौँ, हामीले श्री सुरेश प्रभुजी जो केन्द्रीय वाणिज्य मन्त्री हुनुहुन्छ उहाँलाई भेटघाट गरेर विशेष चिया कमानसँग जोडिएका, दार्जिलिङ चियासँग जोडिएका धेरै बुँदाहरूलाई चाहिँ उहाँसँग प्रेषित गरेको थियौँ र सँगसँगै उहाँहरूलाई त्यो कार्यान्वयनको लागि हामीले माग पनि उठाएको थियौँ, जसमा मूल रूपले विशेष एउटा अलग्गै छुट्टै तपाईँको स्ट्याचुरी बडी बनाएर विशेष यसको सोसियो इकोनोमिक सर्वे, किनभने यो चिया सम्बन्धित आजको जुन एउटा सङ्कट छ भनौँ, स्पेसली चिया सँगसँगै चिया टिप्नेहरूको पनि अवस्था राम्रो छैन, उनीहरूको सामाजिक र आर्थिक अवस्था, र त्यसलाई एउटा गठन गरेर एउटा स्ट्याचुरी बडी गठन गरेर यसको सर्वे गर्ने र सँगसँगै सर्वे गरेको अनुसारले फेरि दार्जिलिङ चियामा एउटा नयाँ नीति ल्याइदिने उहाँलाई हामीले आग्रह गरेको थियौँ। र दोस्रो चाहिँ के छ भने प्रायः जति पनि चिया बगानमा काम गर्नेहरू छन् उनीहरू सबै नै आफ्नो आफ्नो कोठेबारी छ र उनीहरूलाई किनारीकृत कृषक मतलब सीमान्तकृत कृषक मार्जिनल फार्मरको दर्जा दिया जाओस् र सँगसँगै भारत सरकारले जति पनि कृषकहरूलाई दिने जति पनि नेसनल प्रोग्रामहरू छ त्योसँग जोड दिया जाओस् भनेर मागेको थियो। र अर्को चाहिँ छ विशेष आज विशेष नेसनल जुन चाहिँ डेली वेज छ 300 रुपियाँ छ, तर हामीले यो के अरे ज्ञापन चढाउँदा 132 रुपियाँ 50 पैसा थियो है। र राष्ट्रिय दरमा नै उनीहरूले चाहिँ तपाईँको रोजगार रोज उनीहरूले पाउनुपर्ने त्यो पनि गर्यो। किनभने नेसनल वेज बनाइसकेपछि जसरी जिएसटीलाई युनिफर्म रूपमा सबैतिर लागू गर्यो र नेसनल वेज पनि त्यसरी नै लागू हुनुपर्ने थियो, तर त्यस्तो भएको छैन। जबकि आसाममा 300देखि बढी नै पाउँदैछ, तामिलनाडुमा 300भन्दा बढी नै पाउँदैछ होइन। जबकि दार्जिलिङको चिया 100 रुपियाँ कप बिक्री हुन्छ, तर यहाँको अहिलेको चिया टिप्नेहरूले 162 रुपियाँ जति पाउँदैछ। र यो चाहिँ राष्ट्रिय जुन चाहिँ रोजको दर छ त्यही हिसाबले चाहिँ मिनिमम वेजमा हामी उनीहरूले पाउनुपर्छ भनेर मागेको थियौँ। र यसको चिया कमानको जति पनि उनीहरू छ उनीहरूलाई चाहिँ विशेष केन्द्रीय विद्यालय सँगसँगै उनीहरूको हेल्थ केयरको लागि एउटा छुट्टै नै निकाय हुनुपर्छ भनेर मागेको थियौँ। र चौथो चाहिँ थियो हाम्रो के अरे पाँचौँ नम्बर चाहिँ थियो विशेष जति पनि टेक्निकल इन्स्टिट्युसनहरू छ, जति पनि युनिभर्सिटीहरू छ त्यसमा चिया कमानमा काम गर्नको लागि चाहिँ रिजर्भेसन हुनुपर्छ भनेर चाहिँ हामीले माग चढाएका थियौँ है। र त फलस्वरूप त्यो मागको उहाँहरूले 15 जनवरीमा नै एउटा चिठी चाहिँ principal secretary department of industry and commerce तपाईँको पश्चिम बङ्गाल सरकार र अर्को चाहिँ टी बोर्डलाई चाहिँ उनीहरूले प्रेषित गरेको थियो, जसमा दुईवटा चिठी प्रेषित गरेको थियो, जसमा विशेष राज्य सरकारलाई चाहिँ यो जुन चाहिँ मार्जिनल फार्मर्सको दर्जा दिने र सँगसँगै यो रोज जुन चाहिँ छ रोजलाई तपाईँको नेसनल वेजमा ल्याउने र सँगसँगै केन्द्रीय विद्यालय र सेपरेट हस्पिटलहरू बनाउने र सेन्ट्रल गभर्मेन्ट इन्स्टिट्युसनमा उनीहरूको रिजर्भेसन र यो चारवटा टी गार्डनको तपाईँको पैसा दिएको थिएन त्यति बेला, तपाईँको 10.12 जुन चाहिँ क्रोर्स थियो, जसमा कलेज भ्याली, पेसोक र तपाईँको धोत्रे टी गार्डनको बकाया राशि थियो त्यो दिएको थिएन र 50% तपाईँको बोनस दिएको थिएन। त्यो सम्बन्धी चाहिँ राज्य सरकारलाई चाहिँ विशेष प्रिन्सिपल सेक्रेटरीलाई पत्रचार गरेको थियो। र टी बोर्डलाई नै यो सोलिडेट नेटवर्क प्राइभेट लिमिटेड भनेर एउटा कम्पनीलाई 35वटा टी गार्डनको तपाईँको सर्वेक्षण गर्नु, सोसियो इकोनोमिक सर्वेक्षण गर्नुको लागि चाहिँ उनीहरूलाई चिन्हित गरेर उनीहरूलाई काम।